कक्षा 2 मा नेपाली विषय पढाइरहनुहुँदा गुरुले कालो पाटीमा लेख्नुहुन्छ, ठुलो भएपछि के बन्ने? कसैको जवाब डाक्टर, कसैको लाहुरे अनि कसैको शिक्षक र पाइलट। यस्तै जवाफ आउँछ साना विद्यार्थीहरूबाट। त्यही बेला एउटा विद्यार्थी जुरुक्क उठ्छ अनि हिरो लेखिएको कागज देखाउँछ। त्यसको लगत्तै एउटी छात्रा उठ्छिन् अनि उनले हिरोको बुढी लेखिएको कागज देखाउँछिन्। त्यही जोडीको पछि बिहे हुन्छ। बिहेको केही समयपछि दुई जिउकी श्रीमतीलाई छोडेर हिरो बन्ने चाहना बोकेका श्रीमान सबै सपनालाई त्याग्दै सुमोको छतमाथि बसेर विदेश जान्छन्। छिट्टै फर्केर आउनु है भन्ने श्रीमतीको चिट पाएको ऊ फर्किँदा कफिनमा प्याक भएर सुमोकै छतमाथि फर्कन्छ, तर निर्जीव लास बनेर। यो कारुणिक दृश्य हो अहिले युट्युब ट्रेन्डिङको नम्बर 1 मा पर्न सफल गीत बोल मायाको। यो गीतलाई यो समीक्षा तयार पार्दाको समयमा 9,60,000 भन्दा बढी पटक हेरिएको छ र यो क्रम बढ्दो छ। यो गीतको सङ्गीत र शब्दलाई गायक तथा मोडल प्रकाश सपुतले जति मार्मिक बनाएका छन्, त्यसलाई अन्याय नहुने गरी शब्दलाई दृश्यमा भिजाउने अनि दर्शकको आँखा रुझाउने गरी भिडियो तयार पारेका छन्। गीतको शब्द सुन्दा र भिडियो हेर्दा यस्तो प्रतीत हुन्छ कि वास्तवमा त्यसको कलाकार हामी आफै हौँ अनि त्यो कथा र त्यो वेदना हाम्रा आफ्नै हुन्। भिडियो हेरिरहँदा श्रीमान लास भएर फर्किएको दृश्यदेखि नै सुरुमै दर्शकको मन भावुक हुन्छ। त्यसैले मैले समीक्षालाई त्यो पीडाभन्दा परबाट सुरु गरेँ, जहाँ लास बनेका युवक र उनकी श्रीमतीको प्रेमिल बालापन समेटिएको छ। प्रकाशको शब्दलाई उनीसहित नारायण रायमाझी र शान्तिश्री परियारले भावमा डुबेर आवाज दिएका छन्। शान्तिको आवाजमा मिसिएको रोदनले गीतलाई थप भावुक बनाइदिएको छ। म्युजिक भिडियोमा प्रकाश आफै कफिनमा लास बनेका छन्। लास बनेर कफिनमा सुत्दा उनले आफ्नो बुवाले मलेसियाबाट चिनोको रूपमा लिएर आएका पहिरनलाई लगाएका छन् अनि श्रीमतीको भूमिकामा अञ्जली अधिकारीले जीवन्त अभिनय गर्दै दर्शकलाई रुवाएका छन् आफूसँगै। बाध्यतामा कमाउन भनी विदेश गएका श्रीमान गुमाउनुको पीडा, धरती नटेकेको गर्भको निर्दोष शिशुले बुवाको मुख हेर्न नपाएका कारुणिक दृश्यलाई करण चैँसीरले क्यामेरामा कैद गरेका छन्। प्रकाशकै निर्देशनमा बनेको म्युजिक भिडियोमा देखिएका अन्य पात्रहरू प्रकाशकै आमा र भाइहरू हुन्। सारङ्गी बजाउँदै सितारे गन्धर्वले पनि भिडियोमा दरिलो उपस्थिति जनाएका छन् अनि बाल कलाकार डेभलप विक र खुसी थापाले रमाइलो अभिनय गरेका छन्। आफ्नै जीवन भोगाई बाल्यकालमा हिरो बन्ने सपना कैयौँ लासलाई कफिनमा गाउँसम्म पुर्याउँदा भिडियोमा जस्ताको तस्तै उतारेका छन्। हजुरबुवा बित्नुहुँदा हजुरआमाले कारुणिक स्वरमा भाका हाल्नुभएका लयलाई उनले गीतको क्लाइमेक्समा उतारेका छन् अनि बागलुङमा आफ्नै गाउँमा भिडियो छायाङ्कन गरेका छन्। छायाङ्कनका क्रममा गाउँलेहरू समेत रोएको दृश्य देखिन्छ, जुन वास्तविक र सजीव लाग्छन्। गीतका शब्दहरूले हामी सबैलाई रुवाउँछ। एउटी श्रीमतीले श्रीमानको अकल्पनीय मृत्युपछि झेल्नुपर्ने सामाजिक बहिष्कारका पीडाहरू, प्रेमका बाचाहरू, परिवारले देखेका सपना अनि सँगै जिउने अपुरो चाहनालाई शब्दमा कारुणिक रूपमा समेटिएको छ। रुँदा रुँदा श्रीमानको लासलाई अँगालो हालेर श्रीमती रोएको दृश्य हेरिरहँदा हाम्रो मनबाट एउटै आवाज बारम्बार आउँछ। छाती पिटेर श्रीमती रोइरहँदा कफिनमा लास बनेको श्रीमान किन बोलेन? किन यति निष्ठुर भयो दैव? किन यस्तो घात गर्यो जीवनमा नियतिले? क्लाइमेक्समा श्रीमानलाई बाँचेको देखाइदिएको भए पनि हुने नि। यस्तै मनोदशासँगै भिडियोको अन्त्य हुन्छ। गीतमा प्रयोग गरिएको गोपाल देवको बाँसुरी, धर्म गन्धर्वको सारङ्गी र खर्क बुढाको मादलको शोक धुनले दिमागलाई खाली बनाएर गीतसँगै बगाउँछ। त्यसो त गीतको शब्द, आवाज र सङ्गीतले एकोहोरो रुवाइरहे पनि म्युजिक भिडियोले भने केही प्रेमिल अनुभवमा समेत दर्शकलाई तानेर लान्छ।
भिडियोको मुख्य पात्रहरूको बालपनको प्रेम र भिडियोमा प्रस्तुत गरेका शब्द र नायक र नायिकाको चिट आदान प्रदानलाई कलात्मक तरिकाले देखाइएको छ। बाँकी कुरा तपाईँले यो गीतको भिडियोमै हेर्न सक्नुहुनेछ। यो कारुणिक गीतको भिडियोलाई हामीले यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ। मुर्चुङ्गा टिभी तपाईँलाई कस्तो लाग्दैछ? सब्सक्राइब गर्न र लाइक तथा कमेन्ट गर्न नबिर्सनुहोला।